तपाईँलाई मार्न चेक दिएको छ नि, अहिलेसम्म काम नगरेको पो त। राजीव कार्की बलरामहरूले तपाईँलाई मार्न चेक बाँडिसके दिदी, तपाईँ तुरुन्त गएर सिआइबीमा उजुरी हाल्नु भनेर मलाई भनेको थियो। म खुल्ला रूपले बोलिदिन्छु भनेको थियो। सिआइबीमा म गएँ, सिआइबीमा प्रमाण ल्याऊ भन्नुभयो। अब प्रमाण के माइन्युट गरेर मार्दैनन् हत्याराले, सबैको सुपारी काण्ड भनेको माइन्युट गरेर सार्वजनिक गरेर प्रमाण राखेर गर्छन्। आज म यिनीहरूको फोटो सार्वजनिक गर्न चाहन्छु। म माथि अत्याचार जमाउने जसले राजीव कार्की रिपोर्टर्स क्लबबाट यिनै टिका योगीको एजेन्ट भएर मेरा विरुद्धमा मन परी आरोप लगाएको छ। मलाई मार्नको लागि टिका योगी नामको सानिमा ब्याङ्कको चेकबाट 40 लाखको चेक बलराम बोगटीलाई राजीव कार्कीले भरेर दिएको भन्नेसम्म मैले प्रमाण भेट्टाएँ। रणबहादुर चन्दले मेरा नाममा सुइसाइड नोट लेखेर खल्तीमा राखे अरे, गाडीमा राखे अरे, अनि कोठामा राखे अरे, जहाँ मरे पनि तारा बराल परोस् रे। त्योभन्दा पछाडि फेरि यही साताभित्र चाहिँ रणबहादुर चन्दले आत्महत्या गर्दै गरे अरे र मेरो नाममा छोराले चाहिँ आत्महत्या दुरुत्साहन जाहेरी पनि तयार गरेर राखेको छ भन्ने खबर पठाएको छ भन्ने। पब्लिकमा पटक पटक रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन गरेर मेरो बदनामी गरिदिएको र सारा जनताहरूले त्यही बुझिरहेको अवस्था, तर भित्री रहस्य बिल्कुलै फरक भएको मैले जुन व्यक्त गर्न नपाएको, मैले चाहिँ एउटा एउटा त्यो बाटो बच्नको लागि फेसबुकमा पोस्ट गरेँ भने पनि विभिन्न निकायमा उजुर परेर धाउनु परेको र म माथि अन्याय र अत्याचार अति माथि अति भएको कारणले मैले यो विषयमा गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, राष्ट्रिय मानवाधिकार आयोग, महिला आयोग, काठमाडौँ सिडिओमा पटक पटक, टेकु प्रहरीमा, तिनकुने प्रहरीमा, प्रेस काउन्सिलमा, साइबर ब्युरोमा लगायत सबैतिर दर्तावाला निवेदनहरूसहित रिपोर्टिङ बारम्बार गरिरहेको कारण र अहिलेसम्म पनि घटना घट्न कम हुनुभन्दा झन् रात दुई गुणा के दिन दुई गुणा रात चौगुना भने जस्तो म माथि अत्याचार बढाएर लगेको र अहिले थाहा पाउँदाखेरि मलाई मार्नको लागि टिका योगी नामको सानिमा ब्याङ्कको चेकबाट 40 लाखको चेक बलराम बोगटीलाई राजीव कार्कीले भरेर दिएको भन्नेसम्म मैले प्रमाण भेट्टाएँ। त्योभन्दा पछाडि पनि एक हप्ता बिचमा जुन चेक मलाई ल्याएर बलराम बोगटीले मैले उच्च अदालतमा हालेको स्टे अर्डर मुद्दा झिक्दिनु भन्ने शर्तमा दिए, त्योभन्दा पछाडि फेरि बलराम बोगटीलाई चाहिँ अहिले मैले अपहरण गरेँ रे भनेर टेकु प्रहरीमा मेरा विरुद्धमा हुलाकबाट जाहेरी पठाइएको रहेछ। अब अनि त्योभन्दा पछाडि फेरि यही साताभित्र चाहिँ रणबहादुर चन्दले आत्महत्या गर्दै गरे अरे र मेरो नाममा छोराले चाहिँ आत्महत्या दुरुत्साहन जाहेरी पनि तयार गरेर राखेको छ भन्ने खबर पठाएको छ भनेपछि अब यति खतराको विषय आयो कि उनीहरूले अन्तिममा गएर रणबहादुर चन्दको हत्या गर्ने अनि मलाई लगाउने। यहाँ हत्याको पूर्व तयारी, पूर्व योजना भेटियो, जुन कुरा पनि मैले प्रहरीमा दर्ता निवेदन गरिसकेको छ, मानव अधिकारमा गरिसकेको छ। हजुरहरूले डराउनु पर्ने जरुरत छैन, मसँग दर्ता नम्बर यहीँ छन् है, नभएका कुरा छैनन्, सबै प्रमाण छन् मसँग। तर यो अत्याचार मुख्य भिलेन लुक्ने अनि अरू खेताला लगाउने, राजीव कार्की रिपोर्टर्स क्लबमा गएर टिका योगीको एजेन्ट भएर मेरा विरुद्धमा मन परी आरोप लगाएर पत्रकार सम्मेलन गर्ने, जोसँग आजसम्म मेरो न लेनादेना छ, न बोलचाल छ, न फोन नम्बर आदान प्रदान छ, न केही छ, कहिल्यै भेटघाट पनि छैन हेर्नुहोस्। अनि त्यसभन्दा पछाडि दोस्रो पटक रणबहादुर चन्द्र राजीव कार्की भएर नै पत्रकार सम्मेलन गरे। यी सबै घटनाको म नालीबेली सुरुदेखि अन्तिमसम्म बताउँछु। आज सारा जनताहरूले बुझिदिनुहोस् कि म कति अन्यायमा रहेछु, म कहाँ धाएँ। एक वर्ष हुन लाग्यो, एक दिन घर बस्नु पाएको छैन, परिवारमा बस्नु पाएको छैन, कोठा छैन म बस्ने। अनि उनीहरूले यही तरिकाले पेलिरहने पर्दा पछाडि लुकेर। आज म यिनीहरूको फोटो सार्वजनिक गर्न चाहन्छु। म माथि अत्याचार जमाउने जसले राजीव कार्की रिपोर्टर्स क्लबबाट यिनै टिका योगीको एजेन्ट भएर मेरा विरुद्धमा मन परी आरोप लगाएको छ। राजीव कार्कीले मलाई लगाएको आरोप टिका योगीले पनि पुष्टि गर्नुपर्छ, होइन भने आजसम्म रिपोर्टर्स क्लबमा गएर टिका योगी भन्दै प्रतिनिधित्व गरेर चाहिँ राजीव कार्कीले मेरा विरुद्धमा पत्रकार सम्मेलन गर्दा यी टिका योगीले बाहिर आएर तारा बराललाई किन आरोप लगाइयो मेरो नाम जोडेर भनेर आजसम्म आइन्, कति महिना भयो, भित्रबाट खेताला लगाएको छ, ढुक्कै लुकेर बस्ने पटक पटक। म सबै कुरा ल्याउँछु अहिले प्रमाणसहित। मसँग मैले रेकर्डहरू मात्रै यिनीहरूका घटनासँग जोडिएका खोज्दाखेरि 400-500 वटा रहेछन्, मुख्य मुख्य छानेर मैले प्रहरीलाई जाहेरी दिनको लागि रेडी गरेको छु। भोलि गएर जाहेरी दर्ता गर्दैछु। जाहेरी दर्ता हुन्छ हुँदैन आजसम्म सबै निकायले मलाई सिडिओ कार्यालय, टेकु प्रहरी लगायत साइबर ब्युरो, जहाँसुकै मानव अधिकार महिला आयोगमा तपाईँ सत्य हुनुहुन्छ, तपाईँ चुप्प लागेर बस्नु, यी अपराध गर्ने गिरोहहरू क्षणिक हुन्, बिस्तारै आफै चुप लाग्छन्, आफै शान्ति हुन्छन् भन्नुभयो जहाँ पनि। अनि जब म चाहिँ एउटा ल नि त अति भयो भनेर प्रहरीमा बोलाएर सरसल्लाह गरिदिनु न त, एकपटक छलफल गराइदिनु भनेर निवेदन हाल्छु, जब प्रहरीले कल गर्छ तब उनीहरू गएर अदालतमा मलाई प्राइभेट वकिल खर्च गरेर मुद्दा ठोक्छन्। 7वटा मुद्दा छन् अहिले मेरो नाममा। के गल्ती गरेँ मैले भन्दा गल्ती केही गरेको छैन। उनीहरूले म माथि जति गल्ती गरे त्यो गल्ती ढाकछोप गर्न प्रहरीमा उपस्थित हुनुभन्दा प्राइभेट वकिल खर्च गरेर मुद्दा हालिदिउँ, अदालतमा पहिले मुद्दा हालेपछि म माथि हुन्छु भन्ने त बलराम बोगटीले सुरुको दिन नै टिकाले त्यसो भनेर मुद्दा हाल्दैछ भनेर मलाई गरेको खबरबाटै थाहा हुन्छ। यिनीहरू हत्याका, सरी, यो अपराधका हरेक कसुर जानेका कति कसुर बनाए, मैले एक एक पोइन्ट मात्रै टिप्दा यति पोइन्ट भएको छन्। हेर्नुहोस्, म माथि गरेका अपराध लुकेका त कति छन् कति छन्, सामान्य खबर त सबै कसुर जानेका र यिनीहरूले मलाई पनि यति सताए भने अरूलाई कति सताएको होला, यीबाट बाँच्न मान्छेले हिजो कति सताएको होला, भोलि कति सतिएलान् भनेर चाहिँ राजीव कार्की, टिकायोगी, बलराम बोगटी र यो कालो फोटो आएको छ इन्द्र मल्ल है, यतिजनाले देशभर अहिलेसम्म कसैलाई मुद्दा लगाएको छ भने त्यो किर्ते मुद्दा हो, भविष्यमा लगायो भने पनि किर्ते मुद्दा ठहर्नेछ। र नेपाल सरकारलाई मैले एउटा अपराधिक गिरोह हो, यसलाई बेलामा छानबिन गर, होइन भने यसरी एउटा नारीमाथि अत्याचार जमाउन पाउँदैनन्। यिनीहरूले लगाएका कुनै पनि मुद्दा कसैले पनि नपत्याउनुपर्छ देशैभरि भनेर म सार्वजनिक आह्वान गर्छु कि नेपाल सरकार र प्रहरीले खोजी गर्नुपर्ने यिनीहरू लुकेर म माथि अत्याचार जमाइरहेछन्, अरू कति लुकेर बसे होलान् भन्ने कुरा म अहिले उदाहरण पनि ल्याइदिन्छु अरूका पनि है। बलराम बोगटी जो टिकायोगीले मलाई अदालतमा हालेको मुद्दाको वारेस, यही बलराम बोगटीको नाममा टिकायोगीको चेक राजीव कार्कीले भरेर दिएको भनेर मलाई दिएको छ। मैले भिडियो यहाँ राखेर प्रहरीलाई पनि बुझाएको छु, निवेदनसहित बुझाएको छ मैले। अनि त्यसपछि के गरियो भन्दा यो अन्तिमको घटना सहन नसकेर मैले पत्रकार सम्मेलन गरेको कारण चाहिँ अनि मैले यिनीहरूको अत्याचार भयो, रणबहादुर चन्दले मेरा नाममा सुइसाइड नोट लेखेर खल्तीमा राखे अरे, गाडीमा राखे अरे, अनि कोठामा राखे अरे, जहाँ मरे पनि तारा बराल परोस् रे, त्यो खबर आयो। म प्रमाण अदालतमा कानुनमै पेश छु है। त्यो भएपछि मैले प्रहरीहरूतिर धेरैतिर सिडिओ कार्यालयमा सहित जानकारी पनि दिएको छु, यस्तो यस्तो रे नि, पहिले यसो गर्न पाइन्छ मान्छेलाई भनेर। फेरि अहिले तत्कालै के आयो भन्दाखेरि त्योभन्दा पछाडि मैले मलाई खतरा बढ्यो भनेर उच्च अदालतमा स्टे अर्डरमा हालेँ मैले 4-5 जनालाई। स्टे अर्डरमा हाल्दा बलराम बोगटीको पनि नाम पर्यो। बलराम बोगटीले चाहिँ अनि अर्को एकजना भुवन थापा नाम गरेको हुनुहुन्थ्यो, जसलाई टिकायोगीले साँची राखेको छ, अदालतमा राख्नु भएको रहेछ। भुवन थापालाई थाहै रहेनछ। अनि उहाँले बहिनी यो मलाई साँची राखेको त मलाई नै थाहा छैन, अब तपाईँको घटनाहरू मलाई थाहा छैन, मलाई त यस्तो यस्तो अचम्म परेँ, अनि मेरो नाममा पनि स्टे अर्डर मुद्दा के के भन्नुभयो।